सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर्छान अनलाइन मिडिया। एकदमै खुसीको कुरो, हिजो चाहिँ धरानमा पानी परेको छ र पानी परेसँगै अब यो बोट बिरुवाहरूलाई पनि निकै फाइदा हुनेछ, किनभने निकै सुक्खा लागेको थियो। हेर्नुहोला, यहाँनिर पनि हिजो निकै ठुलो पानी पर्यो। यो पानी परेसँगै यसरी खोला नालाहरू बढ्ने गर्दछ क्या यहाँ धरानमा चाहिँ विशेष। यहाँ सुक्खा थियो, हेर्नु सक्नुहुनेछ निकै ठुलो खोला अथवा यहाँनिर पानी बगिरहेछ। अब धरानेहरूलाई यो पानी पर्न थालेपछि चाहिँ खासै पानीको समस्या हुँदैन। देखिरहनु भएको छ श्रम संस्कृति पार्कको बोट बिरुवाहरूलाई पनि निकै फाइदा पुगेको छ। यहाँ हाम्रा दिदीहरू दैनिक भिजाइरहनु भएको थियो, तर त्यो भिजाएको भन्दा यो राति निकै ठुलो पानी पर्यो है। निकै ठुलो पानी परेको कारणले पक्कै पनि पानी परेर बिरुवाहरू चाहिँ गजबले भिज्यो भन्ने कुरो यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी पुरै माटो बलुवा गिटीहरू बगाएको अवस्था। ल, यता चाहिँ प्राथमिक उपचार केन्द्र। यो बगानबेलीहरू देखिरहनु भएको छ, कस्तो मजाले फुल्या छ क्या यहाँको बगानबेली। त्यो पनि गमलामा फुल्या छ। विशेष दातालाई धन्यवाद दिनुपर्छ, किनभने उहाँको सहयोगले यहाँनिर यस्तो दामी फुलिरहेछ। विशेष उहाँले चाहिँ घर बेचेर यो फुलहरू चाहिँ माया लागेर यहाँ पार्कमा ल्याएर डोनेसन गर्नुभएको भन्ने कुरो जानकारीमा आएछ। यता हाम्रो रोहित सर एकदमै व्यस्त काम गर्नुमा, एकदमै तीव्र गतिमा कामहरू भइरहेछ, पेन्टिङहरू गरिरहनु भएको छ है। सायद मैले सुनेअनुसार चाहिँ आइतबारदेखि चाहिँ यस क्षेत्रमा श्रमदान हुनेछ भन्ने कुरो जानकारीमा दिनुभएको छ। साँच्चै गजबको पार्कहरू बनिएको छ, आउन सक्नुहुनेछ। यो चार धुरे घर देखिरहनु भएको छ तपाईँहरू। सम्पूर्ण डोनरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोगले गर्दा आज यति सुन्दर, यति राम्रो एउटा पार्क बनिने क्रममा छ, बनाउँदै हुनुहुन्छ, काम तीव्र गतिमा भइरहेको छ। विशेष गरी यहाँ भन्नुपर्दा दुईजना डिजाइनर साहब, इन्जिनियर साहबहरू हुनुहुन्छ, साथसाथमा श्रमदाताहरू हुनुहुन्छ, त्यसै साथमा जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। यस्तो राम्रो ठाउँ बनाउनुलाई उहाँहरूको सहयोग रहेको छ। उहाँहरूको सहयोग बिना यो असम्भव नै रहेको छ। आज एकदम कुल छ वेदर। पक्कै पनि तपाईँहरू घुम्ने सुरमा हुनुहुन्छ भने आउन सक्नुहुनेछ यो श्रम संस्कृति पार्कमा। आज आनन्द छ, कुल वेदर, पानी परेर यस्तो चिसो हावा आइरहेछ है। हिजो अलिक धुम्म धुम्म हिजो अस्ति थियो, तर लिटल बिट तातो तातो थियो भने आज चाहिँ एकदमै है यस्तो कुल छ, हावा पनि चिसो आइरहेको छ। र यतापट्टि जाँदैछु, यहाँको अपडेट देखाउँदैछु। यो सिसाउहरू पुरै हरियाली भइसकेको छ। अब त झन् मजाले हरियाली हुन्छ, किनभने हिजोको पानी यस्तो मजाले परेको छ है। ल, यता मौलिक घर, यता यो बाटो, यो दुईपट्टि यसरी वाल लगाइरहनु भएको छ। यहाँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु, देखाइ नै रहेको छु, हेर्न सक्नुहुनेछ। अब यो पनि अलिक हिजो यो सुक्खा सुक्खा थियो, अब पुरै हरियाली हुनेछ, हेर्न सक्नुहुनेछ यहाँ। आहा, ल यहाँ चाहिँ हेर्दा हेर्दै नि हिजोसम्म केही थिएन, आज चाहिँ हेर्नु होला यहाँ ठ्याक्कै फुलहरू रोपेर यो स्वामीको बोट रोपिएर कस्तो गजबको बनिएको छ क्या, दामी। जस्ट हेर्नु सक्नुहुनेछ, वाउ। यस्तो छ है त। धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क हो, यो जेष्ठ नागरिक पार्क हो। विशेष यता एउटा संरचना थपिँदैछ, बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यहाँनिर एउटा बस्ने फलाइचा बनिँदैछ। ल, आज पानी निकै ठुलो पर्यो, हेर्न सक्नुहुनेछ यता। ल, यो पानीहरू पनि अब भित्ताहरू पनि अझै ठुलो पानी आउँछ सिपेज भएर। एकदमै तीव्र रूपमा काम भइरहेको छ। यतापट्टि एक टोली काम गर्दै हुनुहुन्छ, ग्रिलका एक टोली, कलर एक टोली, यता तल्लोपट्टि वाल उठाउने मान्छे अर्को, यसरी पार्ट पार्ट भएर काम गरिरहनु भएको छ। हेर्नु होला, यो चाहिँ ठ्याक्कै माथिबाट पानी आउँदै थियो यहाँसम्म है, यहाँदेखि यिनीहरू तलै पसेर भाँसिएर गएको छ क्या। यो ठाउँ चाहिँ अलिक गजबकै छ अलिकति होइन, पानी कहाँबाट कसरी सिपेज भएर कहाँबाट पसिजान्छ थाहा नै हुँदैन क्या, यस्तो ठाउँ छ। ल, यता बाटो सुरु, यहाँनिर आज जग खन्ने काम हुँदैछ। थालियो खन्न। यहाँ त पहिला खोलै बगेको थियो नि, बलुवा हेर्दा त खोलाकै बलुवा। यसरी काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। जस पार्क बनाउँदै हुनुहुन्छ, बनिँदैछ। अब यो ठ्याक्कै यो परको ढुङ्गा देखिएकोदेखि चाहिँ स्काई ब्रिज बनिनेछ भन्ने कुरो जानकारीमा दिनुभएको छ। ल है त, यो जेष्ठ नागरिक पार्कको यो अन्तिम भाग हो। यहाँदेखि तल चाहिँ खोला रहेको छ। आज जे होस् पानी परेर निकै फाइदा भएको छ है धरानलाई। हेर्नु होला, खोला यसरी बढेको छ, निकै ठुलो पानी बगिरहेछ। बट 2-3 दिन घाम लाग्यो भने फेरि सुक्छ, पुरानै ठाउँमा आइपुग्छ। तर अब जे होस् पानी पर्ने सिजन सुरु भइसकेको छ। धरानेहरूको लागि खुसीको खबर। तपाईँहरूको एरियातिर पानीको अलिकति समस्या छ भने चाहिँ अब खोला नाला बढ्ने सुरु भइसकेको अवस्था छ। तपाईँहरूको घर घरमा पानी पक्कै पनि आउनेछ। हिजोसम्म यो अलिकति सुक्खा देखिरहेको थियौँ भने आज चाहिँ अलिकति ठुलो मूल फुटिसकेको भन्दा पनि पानी सिपेज भएर अलिकति ठुलो आएको हो। र यहाँ तल देख्न सक्नुहुनेछ तपाईँहरूले, यसरी धरानका जनताहरूको लागि चाहिँ यसरी खोला खोल्सी जताततै पाइप नै पाइप विस्तार गरिएको छ। यो खोलाहरूबाट जताततैबाट पानी ट्यापिङ गरेर धराने जनताहरूलाई पानी दिइरहेको अवस्था छ भने विशेष गरी यो खोला जुन सर्दु खोला छ नि, यो श्रम पार्क आउँदै हुनुहुन्छ तपाईँहरू खोलामा नपसिदिनु होला। त्यही भएर तपाईँहरू यहाँ पस्न पाउनुहुन्न। धरानेहरूको खानेपानी क्षेत्र हो यो, खानेपानी मुहान क्षेत्र भएको कारणले पनि यो ठाउँमा चाहिँ विशेष आउँदै हुनुहुन्छ भने खोला नालातिर चाहिँ फोहोर मैला नगरिदिनु होला, खोलातिर नपसिदिनु होला भन्ने विशेष विशेष आग्रह गर्न चाहेँ म तपाईँहरूलाई। र यो हेर्नु होला, आमा आज त कत्रो ठुलो यो पानी आएछ भने नि, बाफरे, यो पाइप भरि नै आएको छ क्या। हप्तामा एक दिन पानी आज रातिको जस्तो पर्यो भने त धरानेलाई पक्कै पनि खानेपानीको दुःख हुँदैन। हेर्नु सक्नुहुनेछ यो कस्तो सफा पानी छ। फेरि यो मुनि यतै सिपेज भएर आएको हो नि त जरुवा पानी, कस्तो सफा पानी हेर्दै खाउँ खाउँ पिउँ पिउँ लाग्ने नि। हेर्नु सक्नुहुनेछ यत्रो ठुलो छ यो। रातभरि यो एउटा ट्याङ्कीमा जम्मा भयो भने त लगभग एउटा वाडालाई चाहिँ यो पानीले नै पुग्छ है। यस्तो गजबको पानी आइरहेछ। र यतापट्टि यहाँनिर स्टेज बनिँदैछ, यता वाटर फाउन्टेन हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यस्तो छ स्टेज, यो भित्र चाहिँ पानी नै हुने कुरो जानकारीमा आएको छ। र माथिल्लोपट्टि यो जुन देख्नु भएको छ यो भाग चाहिँ यो स्टेज हो। र यतापट्टि यहाँनिर प्याराफिट, तल्लो साइडमा प्याराफिट हुनेछ। र ज्येष्ठ नागरिक जो आउनुहुन्छ उहाँहरू आएर मनोरञ्जन गर्ने ठाउँ यहाँनिर चाहिँ विशेष है, रमाइलो गर्ने ठाउँ, नाच्ने गाउने होइन, त्यसरी यो गर्ने ठाउँ है त त्यहाँनिर चाहिँ। र यहाँनिर पोखरीहरू बनिँदैछ, पक्कै पनि यहाँनिर पनि सेम माथिल्लो तरिकाले नै यहाँ पुरै होइन प्लास्टर गरेर यहाँनिर पानी लगाइनेछ र यहाँ मुनिबाट चाहिँ झर्ना झारिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। र ठ्याक्कै यो बरन्डा छ, यहाँदेखि चाहिँ ठ्याक्कै तल्लोपट्टि माछाहरू खेलिरहेको पौडिरहेको हामी हेर्न सक्छौँ, आनन्द लिन सक्छौँ। हावा पनि तलबाट सरर आउँछ। यस्तो छ ल जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ। यतापट्टि आराम गर्न सक्नुहुन्छ, घाम अति लाग्यो भने यहाँ आराम गर्ने ठाउँहरू बनिएको छ यतापट्टि है। यस्तो छ। र यता काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। यता हाम्रो डिजाइनर मामा काम गर्दै हुनुहुन्छ, यता हाम्रो मित्रहरू। हिजो पानी ठुलै पर्यो हो मित्र?
पानी डह्रै परेछ, म पनि घर गएको थिएँ कि।
ए घर जानुभएको थियो? ए ल ठिक छ। पानी जे होस् पानी पर्यो भने बढिहाल्छ क्या यहाँ चाहिँ।
भत्तै बढ्दो रहेछ।
हो त, यो पाइपभरि आउनु थालेछ, हिजो अलिक सानो थियो।
टन्नै पो आउनु थाल्यो रहेछ।
यत्रो पानी चाहिँ हप्तामा एकचोटि पर्यो भने धरानीहरूलाई खाने पानीको दुःख हुँदैन। यहाँ चाहिँ के बेन्च बस्दैछ यता कि फलै?
यहाँनिर एउटा बेन्च बस्ने अरे,
बेन्च हो कि यस्तै फलै छ हौ?
त्यस्तो एउटा कुर्सी होला हौ,
ए ल
7 फुटे।
ल यस्तो छ, यसरी काम हुँदैछ। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु। यो जेष्ठ नागरिक पार्कको जताततैबाट पानी यसरी आउन थालिसकेको अवस्था छ। यो बोट बिरुवाहरू जति थिए राहतको सास फेरिरहेछ पानी परेपछिको अवस्था। ल यहाँ त झनै पानी त भरिएछ। ल यस्तो छ है त यो पोखरी सुरु। ल पुरै भराइदिनु पर्ने रहेछ कि, अनि आनन्दको मजाको देखिन्छ। यहाँनिर पुल बनिँदैछ, यहाँ वरिपरि रेलिङ लाइँदैछ, काम हुँदैछ। अब ब्रस गरेको हो। यतापट्टि गमलाहरू। यो प्राथमिक उपचार केन्द्रदेखि यो बाहिरपट्टि देखिने दृश्य देखाइरहेको छु। सबै देखिन्छ यहाँबाट चाहिँ तलैसम्म। हेर्नु होला कस्तो राम्रो बनिएको छ। यो तिरपाल राखेको चाहिँ अन्तिम भएको माछा पोखरी लगभग अब दुईटा तिनवटा बाँकी रहेको अवस्था छ। के छ मिस्टर हाकु सर?
एकदम ठिक छ मेरो तपाईँ।
पेन्टिङ गरै हो?
हजुर।
ल यस्तो छ है त। यहाँ माथिल्लोपट्टि चाहिँ खाजा खाने ठाउँ। पक्कै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने हाम्रो धरान अनलाइन मिडिया यहाँको डिटेल, यहाँको सम्पूर्ण जानकारी तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। छैन भने पनि सब्सक्राइब गर्नुहोला, साइडको बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। साइडको बेल आइकन प्रेस गर्नुभयो भने पक्कै पनि के कस्ता कामहरू भइरहेको छ भन्ने कुरो तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ। भन्दै आजलाई भने म बिदा मागेँ। नमस्कार, जय देश, जय धरान।